दर्शकवृन्द, नेपाली ऱ्यापर भिटेनका बारेमा जति चर्चा छ अथवा भनौँ जति उनको फ्यान फलोइङ छ अथवा उनको क्रेज जति छ, तर नेपाली मूलधारका मिडियामा उनको चर्चा भने निकै कम छ त्यसको तुलनामा। तथापि पछिल्लो प्रकरणमा भिटेनलाई जसरी प्रहरीले गिरफ्तार गर्यो अथवा भनौँ पक्राउ गर्यो, त्यसदेखि पछाडि भने भिटेन मूलधारका मिडियामा समेत छाएका थिए। त्योभन्दा अगाडि मूलधारका मिडियाले बेवास्ता गरिएका भिटेन प्रहरीले पक्राउ गरेपछि भने मूलधारका मिडियामा समेत राम्ररी छाएका थिए। आज म यिनै भिटेन अर्थात् समीर घिसिङका बारेमा केही तथ्यहरू लिएर उपस्थित भएको छु। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। लागौं पहिलो तथ्यतिर। भिटेनको खास नाम समीर घिसिङ हो। रौतहट जिल्लामा उनको जन्म भएको हो। उनको एउटा साथी खलासी थियो अरे। त्यो समयमा त्यो टुहुरो साथीलाई खाना लाउन धौधौ हुन्थ्यो अरे। तर समीरसँग आत्मीय सम्बन्ध गाँसियो। उनैले समीरलाई भिटेन भनेर बोलाउँथे अरे। अलिक पछि त्यो साथी हराए, कहिल्यै पुनः सम्पर्क भएन। त्यसैले त्यही साथीको सम्झनामा आफ्नो स्टेज नेम नै भिटेन भनेर उनले राखेका हुन् रे। उसैको यादमा खलासी भन्ने शीर्षकको गीत समेत भिटेनले गाएका छन्। भिटेनको बारेमा अर्को तथ्य, भिटेन गरिब परिवारमा हुर्किए। किशोर अवस्थाबाटै खानाको लागि सङ्घर्ष गर्नु पर्यो। उच्च शिक्षा पढ्न पाएनन्। आर्थिक विपन्नतामा आफ्नो भोगाई पोखेर गरिब भन्ने गीत गाएका थिए। यही उनको पहिलो गीत अथवा भनौँ रेकर्डेड गीत हो, जसका शब्द र गायकीले उनलाई ऱ्यापका पारखी माझ स्थापित गराएको थियो। भिटेनको बारेमा अर्को तथ्य, 16 वर्षकै उमेरमा घर छाडेर भिटेन एक्लै काठमाडौँ आएका थिए। बाँच्नकै लागि थान्का पेन्टिङ गर्थे। त्यति बेला अन्डरग्राउन्ड ऱ्याप पनि गर्थे, तर बाहिर आउन सकिरहेका थिएनन्। भूकम्पपछि उनले थान्काको काम पाउन छोडे। त्यसदेखि पछाडि बिहान खाँदा बेलुका के खाउँ भन्ने सम्मको चिन्ताको अवस्थामा उनी पुगेका थिए। उनको त्यो अवस्थाले उनलाई ऱ्यापमा अझै जोडसँग धकेल्यो। त्यसपछि जे पर्ला पर्ला भनेर उनी ऱ्यापमा लागेको बताएका थिए। कम्तीमा पेट नभरिए पनि मन त भरिन्थ्यो। यो निर्णय नै उनको जीवनको टर्निङ पोइन्ट बनिदियो। त्यसपछि उनका गीत भट्टाभट हिट हुन थाले। अर्को तथ्य, भिटेनलाई ग्रुम गरेका हुन् गिरीश खतिवड़ाले। युट्युबमा गीत हेरेपछि नेपाली ऱ्यापका प्रणेता मानिने गिरीश आफैले भिटेनलाई सम्पर्क गरेका थिए। त्यति बेलै गिरीशले दावी गरेका थिए, नेपाली ऱ्यापको अबको तारा भिटेन नै हुन्। गीत मार्फत भिटेनले यसलाई पुष्टि समेत गर्दै लगेका थिए। अर्को तथ्य, खासमा गिरीश खतिवड़ा र एड्रेका गीतले नै हो भिटेनलाई ऱ्यापमा आकर्षित गरेको। अलिपछि इमिनेमका गीत सुन्न थाले। इमिनेमबाट यति प्रभावित भएका कि हातमा D12 tattoo खोपाएका छन्। त्यो इमिनेमको क्रिउको नाम हो। इमिनेमकै क्लब ब्याड मिड्स इभिलको समेत उनले ट्याटु बनाएका छन्। अर्को तथ्य, भिटेनका फ्यान मात्रै होइन, हेटर्स पनि छन्। स्याडी पोपट र डिजे सेभेनले भिटेन विरुद्ध डिस सङ नै गाएका छन्। ऱ्यापरको उल्लीबिल्ली गर्दै गाइएको गीतलाई डिस सङ भन्ने गरिन्छ। यही गीतले नै युट्युबमा निकै धेरै अथवा भनौँ 18 लाख बढी भ्युज पाएको छ। भिटेन सम्बन्धी अर्को तथ्य, भिटेन र विवाद पर्याय जस्तै हुन्। गत वर्ष पुसमा पोखराको कन्सर्टमा उनीमाथि ढुङ्गा प्रहार भएको थियो। उनलाई जोगाउनै हम्मे हम्मे पर्यो। केही समयपछि उनले हेटर्सप्रति आक्रोशित हुँदै साइफर भन्ने गीत गाएका थिए। यो गीत युट्युबमा हेर्नेको संख्या 80 लाखभन्दा धेरै छ। त्यस्तै उनको सिमसिमे पानीमा बोलको गीत पनि युट्युबमा अपलोड भएको 24 घण्टा नबित्दै ट्रेन्डिङमा आयो, तर रेखा शाहले कपिराइट दावी गरेपछि उनले युट्युबबाट हटाउनु परेको थियो। अर्को तथ्य, यमबुद्धको देहान्त हुनु र भिटेन चम्किनु करिब करिब एकै समयमा भयो। यमबुद्धका गीत झैँ भिटेनका गीतहरू पनि गहन हुन्छन्। त्यसैले कतिपयले भिटेनलाई नयाँ यमबुद्ध पनि भन्ने गर्छन्। भलै उनी आफू कुनै कोणबाट यमबुद्धसँग तुलना गर्न लायक नभएको, तर आफूले यमबुद्धको शोकलाई शक्तिमा बदल्न खोजेको बताउँछन्। उनको आगमनपछि लाउरे जस्ता चर्चित ऱ्यापर पनि ओझेलमा परेको विश्लेषण गरिन्छ। भिटेनको बारेमा अर्को तथ्य, शब्दको एक्सप्रेसन। भिटेन आफूले गाउने गीत आफै लेख्छन्, त्यो पनि निश्चित थिममा। ऱ्याप हान्दा शब्दको भाव अनुसार एक्सप्रेसन दिन्छन्। रिस पोख्दा ठूलो आवाज निकाल्छन्, पीडा पोख्दा मधुर स्वर। यसले गीतलाई जीवन्तता दिने र सुन्नेले शब्द शब्दलाई अनुभूत गर्ने उनको बुझाइ छ। त्यसैगरी भिटेनका गीतहरू सम्बन्धी अर्को तथ्य, भिटेनका सन्देशमूलक पनि गीत छन्।
प्रहरीले उनका गीतका शब्द अभद्र भएको आरोपमा मुद्दा चलाउँदैछ, तर उनले युवामा सकारात्मक ऊर्जा प्रवाह गर्ने कैयौं सन्देशमूलक गीत गाएका छन्। नपत्याए बहिनी, लफङ्गा, चुरोट, हालखबर, कथा, मान्छे खत्तम जस्ता गीतहरू एकपल्ट सुन्नुभयो हुन्छ। मूलधारका मिडियामा खासै नछाउने भिटेनको बारेमा 10वटा तथ्य लेखेको हो नेपालको चर्चित साप्ताहिक पत्रिका नेपाल म्यागजिनले। नेपाल म्यागजिनबाट यो सामग्री हामीले लिएका थियौँ। कान्तिपुर पब्लिकेसनको नेपाल म्यागजिनले भिटेनका बारेमा यी 10 तथ्यहरू यसरी प्रकाशित गरेको थियो केही हप्ता अगाडि। भिटेनप्रति तपाईँको चाहिँ धारणा के छ? आफ्नो विचारहरू कमेन्टमा राख्नुहोला। यस्तै फरक, रोचक अनि नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँहरू सबैजनालाई है यो गीत एकचोटि हात माथि उठाइदिनुहोस् त। अब हात यस्तो हल्लाउनुहोस्। Left right. ओइ नानी के छ तेरो हाल खबर? सन्चै छस् होला मलाई बाल नगर। मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई खुसी दे अब आफूलाई खुसी बना। खासमा भन्नुपर्दा त साँचो तिस आज तँलाई खाँदै नखाएको बिस। खोज गरे होला कतिमा एक वर्ष मायाको साटो चाहने तँलाई सेक्स गर्न। म खोजी तेरो इच्छा विपरीत जबरजस्ती सम्हाल्दैन थिइस् तर गर्थेँ जबरजस्ती। गराउँथिस् कराउँथिस् पार्थिस् तैँले आँसु, तर मलाई त पाप मोज मस्ती मैले पाएको छु। बिर्सिन्थेँ अरू बेला सम्झिन्थेँ सेक्स साइला, मायाको नाटक गरेर उठाएँ तेरो फाइदा। खाद्यो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थेँ कसम। म मान्छे खतम, म मान्छे खतम, तैँले पनि झुटो झुटो खान्थेँ कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थेँ कसम। म मान्छे खतम, म मान्छे खतम, तैँले पनि झुटो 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 खान्थेँ कसम। मलाई तँ देखेर लाज बोध हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो। अनि मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो। त्यो केटीले पनि मलाई मन पराउँथ्यो, मेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो। तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे। कन्या मझान गफ भनी रोज सताउँथे होला है तँलाई ब्लफ गरी। म चाहिँ यता अर्को केटीसँग मक्ख गरी घुम्न जान्थे बसन्तपुर टक्क गरी। म सक्क म सिधै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न। भनेको धेरै कुरा गर्नु छ तर शरीरमा पागल जान्छु बाँच्छु कि मर्नु म। जासुकै जा, जेसुकै गर, बाँच्न मन लागे बाँच्न त छुटेर मर। तर यति कुरा भन्दैछु नगर, धेरै किच किच गर्न मन लाग्यो तँलाई जा त्यसो भए प्लिज प्लिज। त्यस्तोमा भन शरीरमा गर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा। तेरो कुरा बात म हुन्थेँ आफ्नै धुनमा, त्यस्तो हुने गर्थेँ त्यो केटीसँग घुम्न। तर तैँले जस्तो माया कहाँ गर्थ्यो र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेली त्यस्तै हुन पुग्यो। त्यो केटी मलाई पचेन, झुटो प्रेममा फसेर आज बसेर तँलाई सम्झिँदा मेरो आँसु टपक्क खसेको छ। त्यो केटीले मलाई दिन छोडे थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल। म खत्तम थिएँ, म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ। के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै गर्दा मन लाग्छ घाँटीमा डोरी बेरेर।
हल्ला गर्नु पर्यो एकचोटि फेरि। किराँतको लागि हल्ला। यस, एकदमै। अपाङ्गता वरण गरेको होइन, यो चाहिँ खासमा अपाङ्गता वरण गरेको सहयोग भइरहेको छ यसलाई होइन, अपाङ्गको लागि यो प्रोग्राम भइरहेको छ। एकदमै राम्रो लाग्यो मलाई यो कज। र यो चाहिँ इभेन्ट चाहिँ हाम्रो भान्सा इन्टरटेनमेन्टबाट भइरहेको छ होइन। र यहाँनिर प्रोभाइडर हुनुहुन्छ देवेन्द्र शङ्करजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र मलाई पेपर राम्रोसँग पढ्न सकिनँ मैले, ह्यान्डराइटिङ हल्का बुझिनँ, त्यसको लागि सरी है। ठिकै छ, हल्ला गर्नु पर्यो एकचोटि फेरि। यस, सन्चै हुनुहुन्छ? मलाई पनि ठिक छ, एकदम ठिकै छ भनौँ होइन, यस्तै हो।
जे पनि देखिन्छ तर सबै स्वीकार्न सक्नु पर्यो, होइन? अनि पो लाइफ बाँचिन्छ त।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।